दिपेन्द्रले त्यो दिन चाहिँ ड्रग खाएको थिएन, एकदम कोल्ड क्यालकुलेटेड तरिकाले गएको छ त्यो।
एकदम कन्सियसली हानेको छ।
त्यो चाहिँ रक्सी पनि खाएको छैन त्यसले। अब त्यो त के भयो भनेदेखि त्यो जाँच्ने तरिका एउटै छ।
आरोप इस्ट्याब्लिस गर्नलाई मात्रै भने हो कि
होइन भने मात्रै, त्यो पनि पछि भनेन, सुरुमा भने होइन, कालो पदार्थ खाएको भने। म चिकित्सकको नाताले त सबैलाई झुक्क्याएर मैले दिपेन्द्रको ब्लड ड्र गरेर राखिसकेको थिएँ। यदि तपाईँ चाहिँ दिपेन्द्रले औषधि खाएको छै छैन प्रुफ गर्नु, त्यो ड्रग चाहिँ मैले बेलायत पठाइदिएर 135 पाउन्ड चाहिँ तिरेपछि म सबै चाहिँ ड्रग स्क्रिनिङ गराइदिन्थेँ। मैले एप्रोच गरिसकेको थिएँ। तर त्यो जरुरतै छैन, किनभने उनीहरूले बुझिहाल्यो ड्रग खाएकै छैन त्यसले।
अनि यत्रो वर्षसम्म नबोलेर के गर्न के राखान गरेर चुप लाएर बसेको त बुढा? भन्नु पर्दैन, बाहिर आएर मिडियामा भन्नु पर्दैन यस्तो यस्तो हो भनेर? अब अहिले आएर 25 वर्षपछि बल्ल बोल्दैछ यार मान्छे त। सबै पैसामा बिक्यो क्या तिमी पनि बुढा। कसैले भन्छ ड्रग्स खायो भन्छ, कसैले भन्छ कालो पदार्थ खायो भन्छ, कसैले भन्छ खाएको छैन भन्छ। अब पोस्टमार्टम गर्ने त तिमी बुढा हौ त, बाहिर खुलस्त के हो कुरा भनेर बाहिर आएर भन्नु पर्दैन?